सिजेली कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज आरुघाट सम्मको यात्रा। आज चाहिँ तमुहरूको महान चाड अथवा नयाँ वर्षको तमु ल्होसारको अवसरमा स्वारगाउँबाट पनि सुरटी नाच लिएर जाँदैछ र त्यसकै लागि चाहिँ हामी त्यहाँसम्म जाँदैछौँ। तपाईँहरूलाई यो भिडियो देखाउँदै जानेछ है त कार्यक्रम पाइला पाइलामा।
घुमाउन मिल्छ होला त।
पछि हटाउनु मान्छे हटाउनु, मान्छे हटाउनु।
खेल मैदानमा प्रवेश गरिदिनु होला। सिधा अगाडि गएर
हेलो।
बहुमुखी क्याम्पसको अगाडिबाट स्टेज भएको खेल मैदानतर्फ आउनुहुनको लागि पनि म र्याली प्रदर्शनमा उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म आरुघाट युवा क्लबप्रति आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
तमुयुल छोसी आरुघाट गाउँपालिकाको यो आयोजना। त्यसै गरी यतापट्टि हाम्रो त्यसै गरी आरुपोहरी एकको पनि सोरोटिना तमु समाजको पनि ब्यानर सहित झाँकी प्रदर्शन गरिरहेको छ भने हाम्रो यो आरुघाट गाउँपालिकाको नेवारीको कल्चर झाँकी पनि कल्चर यो लाखे नाच पनि प्रस्तुत गरिरहनु भएको छ। तसर्थ उहाँहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी त्यही साइडमा हाम्रो आरुघाट गाउँपालिका स्तरीय तमु ल्होसार कार्यक्रम 2082 को तमु ल्होसार 2082 भनेर एउटा हाम्रो यो आरुघाटको चित्रण झल्किने हाम्रो ठुलो ब्यानर छ, त्यसमा पनि बसेर आफ्नो फोटो खिचिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विभिन्न ठाउँबाट आएका गुरुङ समुदायका साथै तपाईहरूलाई साथ दिनुहुने अरू छिमेकी साथै आफ्नो साथीभाइहरू हुनुहुन्छ। तसर्थ तपाईँहरू अगाडि बसेर अझै आफ्नो झाँकीलाई प्रदर्शन गरिदिनका लागि पनि अनुरोध गर्दछु। आफ्नो ठाउँमा बसेर यथास्थानमा बसेर आफ्नो र्याली प्रदर्शन गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो एकापट्टि हुनुहुन्छ आफ्रिक सोरठी समूहका आफ्नो सोरठीलाई प्रस्तुत गरिरहनु भएको छ भने अर्कोपट्टि परिषद आरुघाट गाउँपालिकाका कार्य समितिका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले पनि आफ्नो नाच प्रस्तुत गरेर चाहिँ प्रस्तुत दोहोरीका साथ प्रस्तुत गरिरहनु भएको छ भने यता।
उहाँ हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष एवं तमुयुला छोत्री गुरुङ राष्ट्रिय परिषद केन्द्रीय हो। त्यसै गरी आज यस कार्यक्रमको विशेष अतिथिको लागि नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ गोर्खा जिल्ला कार्य समितिका सभापति केन्द्रराम गुरुङज्यूलाई पनि आज यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणकै क्रममा आरुघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टेकबहादुर खड्काज्यूलाई पनि अतिथि आसन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष राजीव गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा आरुघाट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गणेश अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। टेक्निसियन टिमले राष्ट्रिय गानलाई अर्को एक स्वर चाहन्छु। स्वागत मन्तव्य सके लगत्तै
घोडा वर्ग लगायत गैर घोडा वर्गहरूले पनि सुस्वास्थ्य र दीर्घायु रहोस् भन्ने कामनाका साथ हामीले वर्षौँ पछि गरिरहने अधिकांशले नबुझेको हो कि जस्तो मलाई पनि।
बाबुहरूलाई।
हरेक गाउँ टोलमा
हुनुहुन्छ। उहाँ भर्खरै मात्र दमौलीमा अर्को कार्यक्रम सकिएर हाम्रो निम्तोलाई सहज स्वीकारेर भर्खरै मात्र आइसक्नु भएको छ। उहाँलाई ब्याज खाता लगाएर सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभा अध्यक्षज्यूले हाम्रो मरुनी बुवाहरूलाई सङ्घ संस्था विभिन्न व्यक्ति व्यवसाय देश तथा विदेशमा रहनुभएका साथीहरूले।
वार्डको दरले हामी हरेक वर्ष चाहिँ 5 वर्षमा 10वटा वार्डको प्रतिनिधित्व गरेर 5 वर्षमा चाहिँ हाम्रो कार्यकालमा चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गराउने लक्ष्यको साथमा यो हरेक वर्षको चाहिँ यो पुस 15 कार्यक्रम सञ्चालन गर्दै आएको छ। र मलाई लाग्छ हामी चाहिँ हरेक नीति र नियम कानुनले चाहिँ तोकेको अनुसारमा हामी यो कानुनलाई चाहिँ मानेर हाम्रो यो तमुहरूको शान र चाहिँ तमुहरूको के अरे विशेषतालाई जोगाउनको लागि हामीले 1 नम्बर वार्डमा हरेक 17, 15 पुस 15 ऐटाम मात्रै होइन कि 17 आइटम चाहिँ खुलाएर र विविध संस्कृतिको साथमा चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। र मैले आज पनि यो 9 नम्बर वार्डमा यो सञ्चालन गर्दै गरेको कार्यक्रममा केही झलकहरू देखिन्छ कि भन्ने मैले धेरैचोटि चाहिँ निहालेर हेरेँ, तर 1 नम्बर वार्डमा भएको कार्यक्रम जस्तो सौन्दर्य मैले चाहिँ यो ठाउँमा पाउन सकिनँ। हामीले हरेक वर्ष जुन तरिकाले चाहिँ पालिका अध्यक्षले चाहिँ निर्देशन दिएको थियो कि 10वटा वार्डमा चाहिँ 10वटा वार्डको चाहिँ 5वटा वार्डले प्रतिनिधित्व गर्दा र चाहिँ जति पनि हाम्रो त हरेक।
र धर्मको विषयमा आज हामी भाषा, धर्म, संस्कृति, आफ्नो हक र अधिकार विषयमा कुरा गर्दै जाँदाखेरि अन्यथा नलिनु होला। मैले एउटा धर्मको सम्बन्धी कुरा गर्छौँ, त्यो हो सच्चाइ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, जो कोही पनि धर्म स्वतन्त्र हो, मान्न पाइन्छ, तर जुनसुकै बिरामीलाई सच्चाइमा आउनुहोस्, तपाईँ सब क्लियर हुन्छ, ठिक हुन्छ भने भ्रम नफैलाउनुहोस्। यो तपाईँहरूलाई हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछु मैले, ताकि मेरै घरमा 2 महिनामा दुईटा लास निस्केको छ, मेरो कोठाबाट, एउटै कोठाबाट दुईटा लास निस्केको छ। यो तपाईँहरूलाई विनम्र अनुरोधको साथमा भन्दैछु मैले। यो मलाई गर्व दुःख पनि लाग्ने कुरा हो। यो आफ्नो संस्कार र संस्कृति, आफ्नो कुल पितृले नमान्ने अर्को धर्मप्रति विदेशीको चाकना गर्ने मेन मेन प्रमुखले चाहिँ खाएको छ। यदि सच्चाइ सम्बन्धी कुरा गर्ने र भनेदेखि पोखराको सुशीला कटेल भन्नेसँग कुनै इन्टरभ्यू लिन सक्छ भने चाहिँ उहाँसँग म यसरी नै टेबल टक कुरा गर्न म चाहन्छु। गल्ती भए खण्ड उहाँसँग क्षमा माग्छु म। तर किनकि बिरामी हुन्छौँ, औषधि खानु हुँदैन रे, कस्तो धर्म हो यो? औषधि खानु हुने, औषधि नखाइकन चाहिँ मान्छे बाँच्छ? त्यस्तै गतिविधि भएको कारणले गर्दाखेरि मेरो घरबाट दुईटा लास झिकेको अवस्था हुँदाखेरि दुःखको साथ तपाईँहरूलाई यो मैले विनम्र अनुरोध गरेको छु।